नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईँहरूकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ म हजुरहरूको लागि चाहिँ हिजो मात्र आएको हाम्रो इपिएसको नोटिस जुन छ, हाम्रो एग्रिकल्चरमा जति पनि रोस्टर साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब फेरि पनि सेक्टर चेन्ज गर्न मिल्ने, नयाँ क्षेत्र हाम्रो वन क्षेत्रतर्फ चाहिँ आफ्नो रोस्टर चेन्ज गर्न मिल्ने भनेर जुन नोटिस आएको छ त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ यस भिडियोमा भन्न गइरहेको छु हैन। धेरै साथीहरूले चाहिँ नबुझेर कन्फ्युज भएर मलाई म्यासेजहरू गरिराख्नु भएको थियो, वन क्षेत्र भनेको के हो हैन, कस्तो काम हुन्छ त्यहाँनिर हैन, त्यस्तै कुराहरू सोध्नु भएको थियो र आवेदन कसरी भर्ने भन्ने कुराहरू यस भिडियोमा चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। अनि आज चाहिँ साउनको पहिलो सोमबार, सबै साथीहरूलाई चाहिँ भगवान पशुपतिनाथले रक्षा गरून् भन्न चाहन्छु। र जति पनि साथीहरू आफ्नो ड्रिम बोकेर कोरियन ल्याङ्ग्वेज पढिराख्नु भएको छ, सबैको सपना साकार होस् भन्न चाहन्छु। मेहनत गर्नु साथीहरू, अवश्य पनि सफल हुनुहुनेछ। हिजो मात्र आएको जुन हाम्रो इपिएसको नोटिस छ, जुन तपाईँहरूले चाहिँ हाम्रो जति पनि इपिएसको अफिसियल न्युजहरू आउँछ त्यो तपाईँहरूले हाम्रो नेपालको वेबसाइट यानि कि epsnepal.gov.np मा गएर त्यहाँको थ्री डटमा थिचेर नोटिसमा हेर्नुभयो भने अथवा न्युजमा हेर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ नेपालमा आएको जति पनि इपिएसबाट न्युजहरू नोटिसहरू आउँछ त्यहाँ तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ हिजो आएको नोटिसमा चाहिँ के भनिएको छ भने हाम्रो चाहिँ तिनवटा देशबाट चाहिँ मानिस लग्ने रे यो क्षेत्रमा भनिएको छ हैन। जसमा चाहिँ नेपाल, म्यानमार र भियतनामबाट तिनवटा देशबाट चाहिँ यस वन क्षेत्रमा चाहिँ मानिस लग्ने भनिएको छ। अनि त्यसमा हाम्रो अर्को नेम लिस्ट पनि निकालिएको छ र त्यो जति पनि नेम लिस्ट छ त्यो साथीहरूले चाहिँ यो आवेदन गर्न पाउने भनिएको छ हैन। जसमा चाहिँ तपाईँहरूको 8000 भन्दा बढी साथीहरूको चाहिँ नेम लिस्ट मैले त्यहाँ पाएँ हैन। भनेपछि अझै पनि एग्रिकल्चरतर्फ चाहिँ हाम्रो रोस्टर 8000 भन्दा बढी साथीहरू हुनुहुन्छ, अझै पनि त्यति साथीहरू हुनुहुन्छ भनिसकेपछि तपाईँहरूले अब सेक्टर चेन्ज गर्दा ठिक होला कि नगर्दा ठिक होला त्यो तपाईँहरू आफै पनि अनुमान गर्न सकिहाल्नुहुन्छ हैन। सेक्टर चेन्ज अब यो वन क्षेत्र भनेको के हो, कस्तो हो भन्दाखेरि अब वन क्षेत्र भनेको तपाईँहरूको चाहिँ अब त्यसमा हुने कामहरू भनेको अब वन रक्षक हुनसक्छ हैन, वनको पालेदाई हुन सक्यो हैन। अर्को भनेको तपाईँहरूको वृक्षारोपणहरू गर्ने हुन सक्यो हैन, अब बिरुवामा पानी हाल्ने, गोडमेल गर्ने हैन, झाडीहरू छ भने झाडीहरू फाड्ने हैन, दाउराहरू काट्ने, सुकेका दाउराहरू काट्ने, लोड गर्ने, यस्तै कामहरू हुने हो वन क्षेत्रमा हुने भनेको हैन। यो सेक्टर चाहिँ नेपालको लागि एकदमै नयाँ छ र धेरै साथीहरू झुकिनु भएको छ। तपाईँहरूले सेक्टर चेन्ज गर्दा पनि ठिकै हुन्छ जस्तो लाग्छ, किनभने एग्रिकल्चरमा अझै पनि धेरै रोस्टरहरू भएको कारणले चाहिँ अझै धेरै टाइम लाग्छ। किनभने हामी एक वर्ष भइसक्दा पनि हैन, लगभग एक वर्ष सकिन लागिसक्यो, तर पनि अझै रोस्टरमा 8000 साथीहरू हुनुहुन्छ, कहिले लगिसक्ने हैन यत्रो साथीहरू। जसमा चाहिँ तपाईँहरूको यसमा चाहिँ के भनिएको छ भने अर्को कुरा भनेको तपाईँहरूले आवेदन फर्म भर्न पाउने चाहिँ हाम्रो एउटा भनेको त हाम्रो एग्रिकल्चरमा पास भएर बसेको रोस्टर साथीहरू हुनु पर्यो हैन। अर्को भनेको चाहिँ तपाईँहरूको चाहिँ म्याद हाम्रो जुन रोस्टर टाइम छ त्यो चाहिँ हाम्रो 31 डिसेम्बर 2020 सम्म चाहिँ सकिने हुनु पर्यो हैन, त्यतिसम्म भएको साथीहरूले। र अर्को कुरा के छ भने 3 महिनाभन्दा चाहिँ बढी हुनुपर्छ है रोस्टर भ्यालिड। फेरि 3 महिनाभन्दा यदि कम छ भने चाहिँ तपाईँहरूले यो सेक्टर चेन्ज गर्ने निवेदन भर्न पाउनुहुन्न। यसमा आवेदन भर्नको लागि चाहिँ तपाईँहरूले आफ्नो पासपोर्ट नम्बर हैन, प्रवेशपत्र नम्बर अनि कन्ट्याक्ट नम्बर, सिरियल नम्बर सबै कुरा समावेश गरेर चाहिँ एउटा निवेदन तयार पारेर हजुरहरूले चाहिँ त्यसको स्क्यान गरेर चाहिँ तपाईँहरूले एउटा जिमेलमा पठाउनु पर्ने हुन्छ। forestroster@gmail.com भन्नेमा चाहिँ तपाईँहरूले चाहिँ पठाउनु पर्ने हुन्छ। त्यो चाहिँ हैन, त्यो निवेदन चाहिँ लेखेर तपाईँहरूले त्यसमा पठाउनु पर्ने हुन्छ यसमा आवेदन भर्नको लागि। त्यसपछि तपाईँहरूले आवेदन गर्ने सबैजना चाहिँ सबैको सेक्टर चेन्ज हुने होइन है साथीहरू। जतिजना साथीहरू उनीहरूले चाहेको हुन्छ त्यतिजना साथीहरूको लिनुहुन्छ। योभन्दा अगाडि पनि तपाईँहरूलाई थाहा नै होला, सर्भिस सेक्टरमा पनि धेरै साथीहरूले फर्म भर्नुभएको थियो भने 600-700 जना, 700 भन्दा अलिकति बढी साथीहरूको चाहिँ एक्ज्याक्ट थाहा भएन, त्यति साथीहरू चाहिँ उनीहरूले छान्नु भएको थियो र बाँकी जति पनि साथीहरू हुन्छ फेरि पुनः एग्रिकल्चरकै रोस्टरमा राखिन्छ। त्यही हो कुरा होइन साथीहरू। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यही विषयमा कुरा गर्न गइरहेको थिएँ होइन, जसमा 8000 अझै रोस्टर बाँकी भएको रोस्टरमा बस्ने कि अब नयाँ क्षेत्र चुज गर्ने, त्यो तपाईँहरूको विचार हो साथीहरू होइन। फेरि पनि तपाईँहरूको लागि नयाँ भिडियो नयाँ कोसेली लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई,